पलाती खलाती पनि हामी कुल्ली भएर गइरहेको छौँ। र हाम्रो सुभाष घिसिङ आप्पाको पहिला मैले उहाँको कतिवटा भाषण सुन्दा मैले सुनेको थिएँ कि चेलीबेटीको खुट्टाबाट यो गम्बुट चाहिँ म निकाल्छु र यो निधारबाट त्यो नाम्लोको दाग चाहिँ म र ढाडबाट चाहिँ त्यो निधारबाट नाम्लो र ढाडबाट चाहिँ के टोक्री चाहिँ म निकालेर छोडेको हुन्छु र मेरो कमान बस्तीको चेलीबेटीलाई श्रमिक वर्गलाई म न्याय दिन्छु र हाम्रो कमान बस्तीको सेक्युरिटी बहिनीहरूलाई चाहिँ सेक्युरिटी लाग्छ, सुनै सुनले भरेको हुन्छ। यस्तो एउटा व्यवस्था ल्याएर त्यहाँ तपाईँले न्याय पाउने यस्तो एउटा व्यवस्था ल्याउनुपर्छ। र विशेष गरी यो चुनावमा यो चिजहरू भन्दा पनि बाटो नाला खोला भन्दा पनि ठुलो चाहिँ हाम्रो शिर जुन ढलेको छ 105 दिनको आन्दोलनमा, जुन हाम्रो 11 जना शहीद भएको छ भाइहरूलाई, उसलाई लागेको छातीमा लागेको आफ्नो माटोको संरक्षण गर्दा, आफ्नो जातिको हकमा बोल्दा, आफ्नो भाषाको लागि लड्दा जुन उहाँ हाम्रो भाइहरूले छातीमा गोली थापेको छ त्यसको न्याय दिलाउनु मात्र म यहाँ उभिएको छु। र सत्य र असत्य चाहिँ एकपट्टि, सत्य र असत्यमा सत्यको विजय हुन्छ र तपाईँहरूको विजय होस्। तपाईँहरूले हामीलाई माया गरिदिनुहोस्। यहाँ बुजुर्गहरूको मैले आशीर्वाद लिएँ, आज एकदमै यो सक्सेस भयो। यो यहाँ हाम्रो यहाँनिर कन्भेनर ब्रान्च प्रेसिडेन्ट हुनुहुन्छ र संयुक्त नोबल बम्जन हुनुहुन्छ र जुन संयुक्त रूपमा हामीले आज सबै 5-6वटा पार्टी मिलेर हामी अगाडि आएको छौँ र विशेष गरी उहाँले जुन प्रकारले कोअर्डिनेट गर्यो र अहिले मैले अझै धेरै जग्गाहरू जानुपर्छ र एकदमै चारैपट्टि जुन प्रकारको खदा, चारवटा गाडीमा पनि मेरो खदा अटेको छैन र त्यो खदा मात्र नभएर जनताले दिएको मलाई माया विश्वास र उनीहरूको आशा हो र तपाईँको आशा भरोसा कहिले पनि म तोड्दिनँ, किनभने आजको दिनमा खदा हो, भोलि यो मैले काम गर्नु सकिनँ यो मेरो लागि फन्दा हुनेछ र यो जनताको आशीर्वादलाई म सदैव खदाई नै राख्नेछु, फन्दा बनाउने छुइनँ र तपाईँहरूको लागि म भुइँमा बसेर काम गर्नेवाला छु भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खा एकता।
आज पोख्रेबुंग नागरी समष्टिमा हाम्रो क्यान्डिडेट नीरज जिम्बाको चुनाव प्रचार प्रसारमा हामी लागि परेका छौँ। हामीले आफ्नो पोख्रेबुंग नागरी समष्टि अन्तर्गत चामुंग-टीदेखि सेलेम्बुङ पोख्रेबुंग बजार सामरिक पानी हुँदै आज सांगमा चियाबारीमा छौँ र हामीले जनताबाट एकदमै राम्रो रेस्पोन्स पाउँदैछौँ। यो तपाईँहरूले पनि देखिरहनु भएको छ र अझै पनि हामी यहाँबाट धेरैवटा शाखाहरूमा जानु छ। मगरजुंग, नागरी इत्यादि ठाउँमा हाम्रो समर्थकहरूले उहाँहरूलाई स्वागतको लागि पर्खिरहनु भएको छ र हाम्रोमा अलिक समय चाहिँ कम भएको कारणले गर्दाखेरि कतिपय जग्गामा हामी समयमा पुग्न सकेका छैनौँ र आज जति पनि जनताले यहाँसम्म चामुङदेखि साङमासम्म जति पनि रेस्पोन्स दिँदैछ एकदमै राम्रो रेस्पोन्स हामीले पाएका छौँ र जनतालाई मरिमरि धन्यवाद दिन चाहन्छु र हाम्रो क्यान्डिडेटले आउँदो चुनावमा एकदमै विपुल मत पाउँछ भन्ने आशा राख्दै जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।